अहिले हिङ नभए पनि हिङ भनेको टालो छ भन्नेसम्म त भएको छ। माओवादी नामबाट केही सत्ताको भर्याङ चढेर सत्ताको रसमार्जन गरेका मान्छेहरूलाई त आज त्यति सम्झना छ या छैन। आज फागुन 21 गते शहीद सप्ताहको अन्तिम दिन र माओवादीले जनयुद्धले मान्दै आएको विशेष दिन र सँगसँगै नेपाली मुक्तिकामी जनताहरूलाई एउटा आशा, एउटा ऊर्जा, एउटा उत्साह, एउटा उमङ्गको सञ्चार गर्ने सुखाले हत्याकाण्डको दिन भएको हुनाले यो दिनमा म सबैलाई विशेष स्मरण गर्न चाहन्छु र म आजको दिन नेपाली राजनीतिक इतिहासमा एउटा नयाँ कोर्सको सुरुवात पनि भएको छ। यो विशेष दिनलाई स्मरण गर्दै विशेष दिनको अवसरमा केही पार्टीका धारणाहरू पनि यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। कमरेडहरू, आदरणीय न्यायप्रिय जनसमुदायहरू, आज हामीलाई हुन त प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण थिएन। प्रतिबन्ध यो सत्ताको, दलाल सत्ताको सङ्कटको बिचबाट लगाइएको थियो र त्यो सङ्कट टार्नका निम्ति हामी क्रान्तिकारीहरूलाई, कम्युनिस्टहरूलाई दमन थोपरिएको थियो, जेल नेल हतकडी थोपरिएको थियो र हामीमाथि अनाहकमा प्रतिबन्ध लगाइएको थियो। त्यो प्रतिबन्ध खारेज गर्दै अहिले आफूले गरेको गल्ती कमजोरी केपी ओलीको सरकारले सच्याएको छ। यो सच्याएको दिनमा म पहिलो प्रथम त यो सरकारलाई यो दमन जेल नेल हिरासतबाट विचार मार्न चाहने, जेल नेलबाट आस्थाका मार्न चाहने, परिवर्तनको यो आँधी हुरीलाई छेक्न चाहने यो दलाल सरकारले फेरि आफ्नो गल्ती सच्याएको छ। यो सच्याएकोमा हाम्रो पार्टीको तर्फबाट केन्द्रीय स्तरमै हाम्रो पार्टीको महासचिवले पनि धन्यवाद व्यक्त गर्नुभएको छ र हामी पनि जिल्ला स्तरबाट ती दलाल सत्ताका सबै अङ्गहरूलाई, दलाल सत्ताका मतियारहरूलाई र दलाल संसदीय व्यवस्थाका आउरे बाउरे धुपाउरे चम्चे हुक्कीहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यो किन पनि भन्दैछौँ भने यहाँ आज भ्रम पैदा गर्न खोजिएको छ। राष्ट्रिय राजनीतिमा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी बिचमा 4-3 बुँदे सहमति भएको छ। यो सहमतिलाई अपव्याख्या गर्दै केही मान्छेहरूले रोइलो गरिराख्नु भएको छ। हामीलाई थाहा छ, केहीले गएको आँसु चुहाउँदै हामीमाथि असाध्यै टिट दया कृपाको भाषा बोलिराख्नु भएको छ र हामी यहाँ यो मञ्चबाट के कुरा स्मरण गराउन चाहन्छौँ भने हामी केपी ओली प्रचण्डको विरुद्धमा केपी ओलीसँग या केपी ओलीको विरुद्धमा प्रचण्डसँग पनि हाम्रो साँठगाँठ या एकता भएको होइन। हामीले शान्तिपूर्ण ढङ्गले आफूलाई हाम्रो राजनीतिक कार्यक्रम जनताको बिचमा पुर्याउने कुरामा मात्रै सहमति गरेका हौँ। हामीले दलाल संसदीय व्यवस्था मान्छौँ भनेर सहमति गरेका होइनौँ। हामी यो घोर ढङ्गले यो संसदीय व्यवस्था बेठिक छ भनेर हामीले घोर ढङ्गले भन्दै आएका छौँ। हिजोको दिनमा पनि भनेका थियौँ, आजको दिनमा पनि भन्छौँ र भनिरहनेछौँ। जति बेलासम्म वैज्ञानिक समाजवादी स्थापना हुँदैन त्यति बेलासम्म हामी दलाल संसदीय व्यवस्थाको भण्डाफोर गरिरहनेछौँ। यो व्यवस्था बेठिक छ भनिरहनेछौँ र जनताको व्यवस्था वैज्ञानिक समाजवाद व्यवस्था हो भनेर हामीले भनिरहनेछौँ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। कोही कतै साथीलाई भरम पर्न गएको छ, विप्लवले केपी ओलीसँग छलफल गर्दा, विप्लवले यस सरकारसँग वार्ता गर्दा, विप्लव शान्तिपूर्ण राजनीतिमा आउँछ भन्दा केही मान्छेको निद हराम भएको छ। म कृपया उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको लुटको स्वर्गमा हिजो पनि हामीले धावा बोलेका थियौँ, आज पनि हामी धावा बोल्नेछौँ। जबसम्म जनताको व्यवस्था आउनु छैन त्यति बेलासम्म हामी धावा बोलिराख्नेछौँ। तपाईँहरूलाई अहिले केपीतिर सोझ्याएर विप्लवलाई कहीँ गैर क्रान्तिकारी बनाउन सकिन्छ कि, नेपाल कम्युनिस्ट पार्टी कहीँ कत्लेआम गर्न सकिन्छ कि, नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेका नीति विचार कार्यक्रमको बथाइ गर्न सकिन्छ कि भन्ने भ्रम छ भने, कतै यो पार्टी संसदीय व्यवस्थामा आयो भनेर तपाईँहरूलाई चित्त दुखाइ छ भने हामी बिल्कुल यो व्यवस्थामा आएका छैनौँ। र हामीले ल्याउन खोजेको 21औँ शताब्दीको जनवाद, हामीले ल्याउन खोजेको जनताको वैज्ञानिक समाजवाद आज पनि जिउका त्यो छ र त्यो अझ प्रष्ट हुँदै गएको छ। यो सहमतिभित्र, यो वार्ताभित्र हाम्रो धेरै ठुलो आकाङ्क्षा लुकेको छ। यो वार्ताभित्र शहीदको सपना छ, यो वार्ताभित्र जनताको आकाङ्क्षा छ र हामीलाई जङ्गलमा राखेर, हामीलाई जनताले देख्ने भन्दा पर राखेर केही मान्छेले युद्धबाट आफ्नो सपना पुरा गर्ने अभिलाषा बोकेका थिए। तिनीहरूको अभिलाषामाथि आज कुठाराघात भएको छ, त्यसमा धावा बोलिएको छ। म विनम्रतापूर्वक भन्न चाहन्छु, युद्धमा आफ्नो जीवन देख्नेहरूले, युद्धमा आफ्नो भविष्य देख्नेहरूले हामी शान्तिपूर्ण राजनीति गर्छौँ भन्दै गर्दा धेरै रोइलो पिलो नगरे हुन्छ, गएको आँसु नचलाए हुन्छ। हामीलाई थाहा छ केपी ओलीको टाङमुनि छिरेर आफ्नो अस्तित्व बचाउ गर्नेहरूले अहिले विप्लवलाई धारे हातेर सत्य शराब गर्नुको कुनै दुख छैन। र विप्लव शान्तिको पक्षपाती हो, विप्लव विकासको पक्षपाती हो, विप्लव नेपालमा समृद्धिको पक्षपाती हो। केही मान्छेहरूले ढोगी शान्तिको वकालत गर्नेहरू, ढोगी विकासको चाहिँ नारा लगाउनेहरूलाई यो हाम्रो कतिलो जवाफ पनि हो। त्यसो भएको हुनाले अहिले भर्खरै भएको तीन बुँदे सहमतिको विषयमा म यहाँहरूसँग के राख्न चाहन्छु भने कतिलाई भरम छ र एकपटक अहिले पनि फेसबुकका धेरै भित्ताहरू रङ्गाइएको छ, भरममा पर्नु भएको छ र एकपटक उहाँहरूलाई म कान खोलेर आँखा खोलेर हेर्न र सुन्न अनुरोध गर्न चाहन्छु। यो तीन बुँदे सहमति हाम्रो राजनीतिक विजय हो, दलाल संसदीय व्यवस्थाको पराजय हो भने एकीकृत जनक्रान्तिको राजनीतिक विजय हो। यसबाट तपाईँहरूले दिउँसै रात पार्ने कुरा नगरिदिन पनि म अनुरोध गर्न चाहन्छु। केही केही मान्छेहरूले स्याल हुँदै मचाइराख्नु भएको छ र उहाँहरूले भनिराख्नु भएको छ कि विप्लव पनि देखियो, विप्लवको क्रान्ति पनि देखियो, देख्नु भएकै छैन, यो त ट्रेलर हो, फिल्म आउन पुरै बाँकी छ। के देख्नु भएको छ तपाईँहरूले? विप्लवको फिल्म आउन बाँकी छ, यो ट्रेलर मात्रै हो, यो ट्रेलर मात्रै हो। हामीलाई युद्धमा जबरजस्त धकेल्ने कुचेष्टा गरिएको थियो। 2 वर्षसम्म जनताको घर दैलोमा बसेर, जनताको आँगनमा बसेर, जनतासँग पौठे जोरी जोडेर, जनताको सँग एकाकार भएर हामीले हाम्रो आन्दोलन यहाँसम्म उठाएका छौँ। हामीलाई बजारमा देख्न बित्तिकै, हामीलाई गाउँमा देख्न बित्तिकै सिआइडी सुराकी गर्ने, हामीलाई पराई दाजुभाइसँग भिडन्त गराएर नेपाली आमाको छोराछोरीलाई नेपाली आमाकै छोराछोरीद्वारा मर्न र मार्ने खेल खेल्न उद्धतहरूको सपना अभिलाषा जुनमा तुषारपात भएको छ, त्यसकारण छटपटाहट भएको छ, मान्छेहरू अत्तालिएका छन्। र यो 3 बुँदे सहमति, यो 3 बुँदे सहमति विप्लव माओवादीले, तपाईँहरूले भन्ने भाषामा विप्लव माओवादीले अगाडि सारेको एकीकृत जनक्रान्तिको निम्ति एउटा कोसे ढुङ्गा हो, एउटा माइलस्टोन हो। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय जनसमुदाय, अहिले हामी शान्तिको पक्षमा रहँदै गर्दा, हामीले देशको विकासको पक्षमा रहँदै गर्दा र हामीले देशमा स्थायी शान्तिको निम्ति पहल गर्दै गर्दा केही मान्छेहरूको निद हराम भएको छ। निद हराम नगर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छौँ। र आदरणीय कमरेडहरू, जनसमुदायहरू, देश अहिले एउटा विकराल स्थितिमा पुगेको छ। तपाईँहरूले हामीलाई तपाईँहरूले हेर्ने केही प्रश्नहरू छन्, हामीलाई सोध्ने तपाईँहरूको केही जिज्ञासाहरू छन् र हामीलाई तपाईँहरूले केही भन्नै पर्ने कुराहरू पनि होलान्। र यही बिचमा हामी तपाईँहरूको बिचमा के राख्न चाहन्छौँ भने हामी जनताका मूल्य मान्यताबाट, जनताका भावनाबाट, जनताका अधिकार स्थापना गर्ने मामिलाबाट एक इन्च पनि हामी पछाडि हटेका छैनौँ। भलै अहिले हाम्रो प्रतिबन्ध खारेज गर्ने कुरा, हाम्रा जेल हिरासतमा भएका नेताहरू रिहाई हुने कुरा र शान्तिपूर्ण राजनीतिमा हामीले शान्तिपूर्ण ढङ्गले हाम्रो राजनीतिक कुरा राख्ने कुरालाई अन्धकारमा ग्रहण नगरिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र एक दिन हामी दलाल सत्तामा भएको सङ्कट र वैज्ञानिक समाजवादी व्यवस्थाका निम्ति भइरहेको पहलको विजय उन्मुख भएको यो पहललाई देखेर केही तिलमिलाउनेले यसको अपव्याख्या गर्ने कोसिस भएको छ र यसको अपव्याख्या नगरिदिनको निम्ति, यो अपव्याख्याको भ्रममा नपर्नको निम्ति पनि जनसमुदायलाई अपिल गर्न चाहन्छौँ। र देशलाई एउटा विदेशीहरूको क्रियास्थल बनाउने, देशमा एमसिसी ल्याउने, देशका नदीनाला बेच्ने, सीमाहरूमा गोविन्द गौतमहरूको लास हेरेर चाहिँ यहाँ रक्सीका झ्याम्पोहरू फोड्ने यो शासक र शासन व्यवस्था रहँदासम्म देशको समृद्धि हुँदैन। र देशको समृद्धिका निम्ति, देशको अग्रगमनका निम्ति, देशको रूपान्तरणको निम्ति र नेपाली जनतालाई अधिकार सम्पन्न गराउनका निम्ति हामीले अगाडि सारेका योजनाहरूलाई जनताको बिचमा लानु जरुरी थियो। जनताको बिचमा लानको निम्ति हामीले यो वार्तामा बस्न तयार र वार्तामा सहमति गर्न तयार भएका छौँ। र यसले थोरै भए पनि जनताको शान्तिको अभिलाषा, अमन चैनको अभिलाषा, जनताको परिवर्तनको अभिलाषालाई सम्बोधन गरेको छ भन्ने हामीलाई लागेको छ। र कदापि एउटा भ्रम नपरोस्, के नपरोस् भने हामी संसदीय व्यवस्थामा आयौँ, हामी केपी ओलीसँग मिल्दैछौँ र हामी केपी ओलीसँग मिलेर प्रचण्डको विरुद्धमा लाग्दैछौँ भन्ने भ्रम कहीँ कतै नपरोस्। यो सम्भव पनि छैन, बरु आकाश खस्ला धरती फाट्ला सम्भव छैन, यो सम्भव छैन। केपी ओलीसँग मिलेर दलाल संसदीय व्यवस्थामा जाने कुरा नेपाल कम्युनिस्ट पार्टीले सोच्न पनि सक्दैन। हामीलाई शहीदको रगतले, जनताको म्यान्डेटले हामीलाई छुट पनि दिँदैन। त्यो कुरा पनि यहाँ प्रश्न राख्नुपर्ने भएको छ। म फेरि दोहोऱ्याएर राख्न चाहन्छु। अनि भलै अहिले सत्तामा रहेको हुँदा, सरकारमा रहेको कसरी गल्ती क्षमा याचना गर्नु पाउँछ? यो केपी ओलीले हामीसँग गल्ती क्षमा याचना गरेको कुरा हो। र केपी ओलीले गल्ती क्षमा याचना गरेर प्रतिबन्ध लाउनु गलत थियो, यो राजनीतिक विषयले राख्नु दिनु गलत थियो भन्दै हाम्रा नेता कार्यकर्ता जेलमा राख्नु गलत थियो भन्दै छोडेको कुरा हो। यो हामीप्रति हाम्रो राजनीतिक विचारसँग पराजय भएर उसले स्वीकारेको कुरा हो। र हामीले न कि केपी ओलीको एजेन्डालाई, संसद विघटन गर्ने एजेन्डालाई, प्रतिबन्धमा जाने एजेन्डालाई, देशमा संविधान मन परे संविधानको प्रयोग गर्ने एजेन्डालाई समर्थन गरेको कुरा होइन। बरु केपी ओलीहरू हाम्रो एकीकृत जनक्रान्तिले अगाडि सारेका विचार, मूल्य मान्यतालाई सहमत भएर हाम्रो कुरा स्वीकार्न बाध्य भएको हो। यो 2 वर्षमा हामीलाई चैतभित्र सिद्ध्याइन्छ, चैतभित्र हतियार बुझाउने भए बुझाउने, चैतभित्र चाहिँ आत्मसमर्पण गर्ने भए गर्ने, होइन भने सिद्ध्याइन्छ भन्ने केपीलाई 2 वर्षमा हामीले चाहिँ उसलाई झुक्न बाध्य बनाएका छौँ। त्यसो भएको हुनाले त्यसको अपव्याख्या या व्याख्या जेसुकै होस्, हामी संसदीय व्यवस्थामा नआएको कुरा र यो दलाल संसदीय व्यवस्थाले हारेको कुरा हो। र हामी नयाँ व्यवस्थाको निम्ति हामीले हाम्रा दृष्टिकोण र कार्यक्रम अगाडि सारेका छौँ। आदरणीय जनसमुदायलाई हामी के अपिल गर्न चाहन्छौँ भने ती हाम्रा अपिलहरू, ती हाम्रा एजेन्डाहरू, हाम्रा ती अगाडि सारेको विषयहरूलाई चाहिँ यहाँहरूले मिहिन ढङ्गले हेरिदिएर हाम्रो पार्टीमाथि चाहिँ जुन प्रतिबन्ध लगाइयो, हाम्रो पार्टीमाथि जुन दमन थोपरियो, हाम्रा नेता कार्यकर्तामाथि जसरी चाहिँ बर्बरतापूर्ण जङ्गली ढङ्गले चाहिँ हत्या गरियो, त्यसको खिलाफमा हामी उठ्दै यहाँसम्म आइपुगेका छौँ। र हामी अगाडि पनि हामी अहिले पनि भनेका छौँ, शान्तिपूर्ण ढङ्गले हाम्रो विषय राख्छौँ। यदि हाम्रो राख्न पाइएन भने विद्रोह गर्ने अधिकार जनतासँग सुरक्षित छ। त्यो अधिकार नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीप्रति पनि सुरक्षित छ भन्ने कुरा पनि राख्न चाहन्छु। र समयको पाबन्दीले गर्दा धेरै समय भड्किँदैछ, पछाडि पनि वक्ता हुनुहुन्छ र म आदरणीय जनसमुदाय, दाजुभाइ तथा जनसमुदायलाई यो दलाल संसदीय व्यवस्थाको पछि नलागी, शर्मा एन्ड शर्मा कम्पनीको पछि नलागी, यो बाउ मारेका मान्छेकोसम्म बाउकोसम्म न्याय गर्न नसक्ने पार्टीको पछाडि नलागी, जो ठेक्कापट्टामा लाग्ने बाउको न्याय गर्न नसक्ने मान्छेको पछि नलागी र नेपाल कम्युनिस्ट पार्टीलाई समर्थन गरेर नेपाल कम्युनिस्ट पार्टीलाई साथ दिएर एक एक जनक्रान्तिलाई साथ दिएर अगाडि बढ्नका निम्ति हामीलाई साथ दिएर हौसला दिएर मद्दत गर्नका निम्ति र यसमा सङ्गठित हुनका निम्ति अपिल गर्दै यो नयाँ देशमा नयाँ एउटा राजनीतिक कोष सुरु भएको छ। यो राजनीतिक कोषले तपाईँ हाम्रो मुक्तिको कुरा, तपाईँ हाम्रो अधिकारको कुरा सुनिश्चित गर्नेछ भन्दै यो मेरो छोटो मन्तव्य यही समापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।